सात रंग एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
नमस्कार श्रोता, कार्यक्रम इन्द्रेणीमा स्वागत छ। इन्द्रेणीको सोमबारको श्रृंखला लिएर म पार्वता उपस्थित भएकी छु। न्यूज डेस्कको प्रस्तुति कार्यक्रम इन्द्रेणीमा हामी हरेक दिन फरक फरक विषय वस्तु प्रस्तुत गर्ने गर्दछौं। आज सोमबार पालो हो शिक्षा विषयक प्रस्तुतिको। आजको श्रृंखलामा हामीले सरकारले विद्यार्थीको हातमा समयमै पाठ्यपुस्तक पुर्याउने प्रतिबद्धता गरे पनि हरेक वर्ष देखिने समस्याको जड के हो त भन्ने विषय उजागर गर्ने प्रयास गरेका छौं। यसै विषयमा हामीले सरकारवाला निकायका व्यक्तिहरूसँग कुराकानी गरेका छौं। सरकारले वैशाख 5 गतेदेखि सामुदायिक विद्यालयमा अध्ययनरत विद्यार्थीका लागि निशुल्क पाठ्यपुस्तक वितरण कार्यक्रम सञ्चालन गरेको थियो। कार्यक्रम सञ्चालन त गर्यो, तर कक्षा 6 र 7 का पुस्तक बिना नै। कतिपय जिल्लामा कक्षा 6 र 7 का विषयगत पुस्तकको अभाव कायमै छ। विद्यार्थीले सेटमा पुस्तक किन्न स्टेशनरी जाँदा सबै किताब नै पाउन सकेका छैनन्। पुस्तक तथा स्टेशनरी व्यवसाय महासंघका अध्यक्ष हरि अर्याल प्राय सबै जिल्लामा कक्षा 6 र 7 को पुस्तक अभाव रहेको बताउनुहुन्छ।
जनसंख्या छाप्न नसक्ने, अहिले छापेको किताब पनि फेरि पनि काट्ने गरेर त्यो किताबमा बाध्यताको अवस्था सिर्जना गरेको छ। जसले असाध्यै असल परिस्थिति सिर्जना भएको छ। अहिले जनसेवाको केन्द्रीय कार्यालयको बेलामा सही व्यवसायी साथीहरू त्यसको प्रतिष्ठामा सकारात्मक निर्णय पत्र आउँदै भने त्यसको प्रतिष्ठाको सहयोगमा मैले आफ्नो तर्फबाट महानिर्देशक कार्य निर्देशकलाई र जनसेवाको बोर्डको अग्रणी सहयोगलाई पनि मैले सम्पर्क गर्ने प्रयास गरेको छु। सम्पर्क भइरहेको छैन। खगराज सर बाबुराम सर त्यसमा हुनुहुन्छ, उहाँहरूसँग पनि सम्पर्क भइरहेको छैन। तर यो विषयलाई सहज नगर्ने हो भने अब अलिअलि किताब गरेको किताब पनि बेच्न नसक्ने बाटोमा सिर्जना हुन्छ। तर्फबाट आठौँ किताब सुरुमा आएको थियो, अहिले आठौँ किताब पनि सबै केन्द्रीय कार्यालयमा करिब करिब सिद्धेको अवस्था छ। पहिलो तहमा व्यवसायीहरूले जम्मा गर्ने आवश्यकताको 50% किताब पहिलो भन्दा पछाडि त अरू किताब त्यो पैसा बेचेर खाली भएको फेरि उनीहरूले अहिले जाँदाखेरि किताब छैन केन्द्रीय कार्यालयमा कहीँ पनि। 6-7 वटा किताबै छैन भने हुन्छ।
शैक्षिक सत्र शुरू हुन अगावै सरकारले विद्यार्थीका हातमा पाठ्यपुस्तक पुर्याउने प्रतिबद्धता यसपालि पनि पूरा भएन। निजी प्रकाशक दीपक भण्डारी आफूलाई यसको जिम्मा दिए समस्या समाधान हुने दावी गर्नुहुन्छ।
हामीलाई कक्षा 1 देखि 5 6 दिँदा नै जनशिक्षाको स्ट्याटस, जनशिक्षाको जीएम साहबहरूले जिम्मेवारीका रूपमा आफ्नो स्ट्याटस बताउनु पर्ने थियो। उहाँहरूले चाहिँ नि हामी सक्छौँ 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 भन्ने अन्तिम आएर नसक्ने अवस्था। यो म 63 सालदेखि प्रतिनिधि भएको छु। त्यो 63 सालदेखिको अनवरत रूपमा भइरहेको यो प्रक्रिया हो। एउटा दोस्रो, यो वर्ष सक्दैन भन्ने कुरोमा उहाँहरू कन्फर्म हुँदा हुँदै पनि उहाँहरूले मन्त्रालयहरू जानकारी दिनु भएन। मन्त्रीज्यूहरू मलाई लाग्छ जनशिक्षाको कुरामा उहाँहरू विश्वस्त हुनुभयो र अन्तिममा आएर उहाँले नसक्ने अवस्था विगत वर्षहरू जस्तै भयो र यो सकेन। यसमा मलाई त एउटा कुरो मन्त्रीज्यूको पनि जिम्मेवारी छ। मन्त्रीज्यूले हामीलाई बोलाएर पुस 16 गते उहाँलाई भेट्दा यो समस्या छ 6-7 को हामीलाई दिनु पर्यो भन्दा दीपकजी तपाईँलाई म के भन्छु भने पुस म शान्त होइन, पुस 24 गते म तपाईँलाई निर्णय गरेर दिन्छु, मैले थाहा पाएको छु नसक्ने अवस्था भनेर भन्नुभएको थियो। तर उहाँले त्यस्तो मलाई दशौं पटक आश्वासन दिनुभयो, दिनु भएन। त्यसको पनि रिजल्ट हो जस्तो लाग्छ मलाई।
अब यो समस्या यसपालि पनि दोहोरियो होइन, यो समस्या समाधानका लागि चाहिँ के गर्नु पर्ला? तपाईँ निजी प्रकाशक हुनुहुन्छ, 1 देखि 5 क्लाससम्म तपाईँहरूले चाहिँ आफ्नो जिम्मामा पाठ्यपुस्तक वितरण गर्नुभयो। 1 देखि 5 कक्षासम्मको पाठ्यपुस्तक कतै पनि अभाव भयो भन्ने कुराहरू आएन। तपाईँको व्यक्तिगत धारणा के छ यसमा चाहिँ, के गर्दाखेरि यो समस्या समाधान होला?
समस्या समाधान गर्नको लागि त अझ पनि मौका छ। निजीलाई दियो भने निजीसँग कारण छ, उनीहरूसँग क्षमता छ, मेसिन खाली छ, 7 दिनबाट किताब उत्पादन भएर 15 दिनभित्र अधिराज्यभरि जान्छ। त्यसको लागि सरकारलाई विश्वास छ भने एउटा कमिटी बनाओस्, निजीले तुरन्त 15 दिनभित्र अधिराज्यमा जसरी एक 5 पुर्यायो त्यसै गरी एक सालमा अझ पुर्याउँछ।
कक्षा 1 देखि 5 सम्मको पाठ्यपुस्तक निजीले छाप्ने, 6 देखि 10 कक्षासम्मका छपाई र वितरण कार्य जनक शिक्षा सामग्री केन्द्रले पाएको छ। केन्द्रका प्रबन्ध निर्देशक अनिल झा अझै 15 लाख पुस्तकको छपाई कार्य गर्न बाँकी रहेको बताउनुहुन्छ।
15 लाख 6 र 7 को बढीमा वैशाख मसान्तभित्र भर्ना अभियान वैशाख 15 गतेसम्म भए पनि 15 गते पछाडि वैशाख महिनाभरि भर्ना अभियान भइरहन्छ। किनभने सरकारी विद्यालयहरूमा विद्यार्थीहरू पढ्न रुचाइरहेको छैनन्। मिडियामा पनि आइसकेको होला। र यसमा 15 गते पछाडि पनि वैशाख महिनाभरि नै भर्ना अभियान गर्नुपर्छ भनेर विभिन्न जिल्ला शिक्षा कार्यालयहरूले सूचना जारी गरिरहेको पोजिसन मैले देखिरहेको छु। अस्ति पनि कैलालीको कुरा मैले सुने। यसरी हेर्दाखेरि वैशाख महिनाभरि नै सरकारी विद्यालयमा भर्ना अभियान रहन्छ। यसरी भर्ना अभियानभित्र हामीले पाठ्यपुस्तक पुर्याउँछौँ। त्यो जनशिक्षा पनि पन्छिन खोजेको होइन। जनशिक्षाले यस्तो बन्द हडताल नाकाबन्दीका बावजुद पनि हामीले समयमै पाठ्यपुस्तक उत्पादन गरी बिक्री वितरण गर्छौँ र अहिले सम्पन्न पनि गरिरहेका छौँ। त्यसमा
हामी पछाडि हटेका छैनौँ, हाम्रो जिम्मेवारी हो, हामी जिम्मेवारी पुरा गर्छौँ, हामी पछाडि हटेका छैनौँ। अब हामीले केही पाठ्यपुस्तकहरू समयमा पुर्याउन कठिनाइ हुन्छ कि भनेर हामीले आउटसोर्सिङ पनि गरेका हौँ, त्यसबाट पनि अलिकति ढिलाइ भएको हो। तर समग्रमा हेर्दाखेरि खासै ढिलाइ होइन। वैशाख महिना सम्भवतः भर्ना अभियानै छ। 6 र 7 को उत्पादन र बिक्री वितरण गर्ने जिम्मा जनशिक्षाको हो। अब अरू केही छँदै छैन। यस विषयमा कुनै समन्वय पनि भएको छैन, हुन्न पनि। हामीले आफै छाप्ने र बिक्री वितरण गर्ने नेपाल सरकारको निर्णय हो। नेपाल सरकार निर्णयमा पनि हामीले छपाई तथा वितरण कार्य अहिले गरिरहेका छौँ।
कक्षा 6 देखि 10 सम्मको जिम्मा पाएको जनक शिक्षा सामग्री केन्द्रले पुस्तक छपाई र वितरण ढिलाइ गरे पनि नियमनकारी निकाय शिक्षा मन्त्रालयले कुनै किसिमको कदम चालेको छैन। मन्त्रालयका प्रवक्ता हरि लम्साल बल्ल आएर अनुगमन गर्ने बताउनुहुन्छ।
जिल्लागत रूपमा जहाँ पुगेको छैन भन्ने तथ्याङ्क जिल्ला शिक्षा अधिकारीज्यूबाट भइसकेपछि जनशिक्षा सामग्री केन्द्रलाई त्यो तथ्याङ्क दिने र त्यहाँ पठाउने व्यवस्थामा हामीले निर्देशन गरी पनि सकेका छौँ। उहाँहरूले पठाइरहेको भन्ने पनि अब यदि अझै पुगेको छैन भने त्यसलाई शिक्षा मन्त्रालयले तदारुकताका साथ फलोअप चाहिँ गर्छ। निजी मुद्रण व्यवसायीहरूको गत वर्षको भनाइ के थियो भने हामीले केही छापेका बुकहरू गत वर्ष छापेको बुकहरू बाँकी छ भन्ने उहाँहरूको भनाइ थियो। त्यो सम्बन्धमा जनशिक्षा सामग्री केन्द्रसम्म संयोजन गरेर त्यसको निरूपण गर्ने भन्ने शिक्षा मन्त्रालयको निर्देशन हो। र अहिलेको निर्णय अनुसार जनशिक्षा सामग्री केन्द्रले कक्षा 1 देखि 10 सम्मको र निजी मुद्रण व्यवसायीहरूले कक्षा 1 देखि 5 सम्मको छपाई र वितरण गर्न पाउने हो। अहिले निजी मुद्रण व्यवसायीहरूले बाहिरको पुस्तक छाप्न पाउने भनेर शिक्षा मन्त्रालयबाट निर्णय भएको छैन र त्यो उहाँहरूले त्यो निर्णय भन्दा बाहिर गएर छाप्न पनि हुन्न। र यदि गत वर्षको बुक वितरण गरिएको हो भने जनशिक्षा सामग्री केन्द्र र उहाँहरूले त्यो कसरी मिलान गर्नुभयो त्यो दुई पक्षले मिलाउनु पर्ने कुरा हो। नयाँ पुस्तक छाप्न पाउने भन्ने अर्को कुनै छुट्टै निर्णय छैन। जनशिक्षा सामग्री केन्द्रले अनुरोध गरेर छपाएको त्यो जुन उहाँहरूसँग गरेर छपाएको विषय बाहेक निजीले छुट्टै छपाउन पाउने व्यवस्था चाहिँ छैन। अनुगमन समिति छ उच्च स्तरमा, महानिर्देशकज्यूकै संयोजकत्वमा छ। पाठ्यक्रम विकास केन्द्रले त्यो निजी मुद्रण व्यवसायहरूलाई छपाई गर्न दिनेछ। त्यो अनुगमन गरेर त्यो भन्दा निर्णय भन्दा बाहिर गएको भए त्यो समितिले आवश्यक सोधखोज गरेर त्यस विषयमा आवश्यक प्रक्रिया अगाडि बढाउने के गर्नुपर्ने हो होइन जाँचबुझ गर्ने त्यो काम गर्छ नै। तर अहिले चाहिँ मेरो अनुरोध चाहिँ त्यो निर्णय भन्दा बाहिर गएर कसैले पनि काम गर्न पाइँदैन र गरेको भएदेखि हाम्रा संयन्त्रहरूले छानबिन गर्ने, खोजी गर्ने, त्यसको निरूपण गर्ने र आवश्यक परे कारवाही पनि गर्ने निर्देशन शिक्षा मन्त्रालयबाट भइसकेको छ र त्यो उहाँहरू लाग्न फेरि फलोअप शिक्षा मन्त्रालयले यो विषयमा गर्छ।
वर्षेनी पाठ्यपुस्तकको समस्या उस्तै देखिन्छ। छपाई र वितरण कार्य समयमै सम्पन्न गर्नका लागि सबै निकायले ध्यान दिनु जरुरी छ। नियमनकारी निकाय शिक्षा मन्त्रालयले पाठ्यपुस्तकको छपाई र वितरण कार्यमा तदारुकता देखाउनु आवश्यक देखिन्छ। पाठ्यपुस्तक छपाई र वितरण कार्यमा समस्या सम्बन्धी सन्दर्भपछि अब भने कार्यक्रममा पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी केही शैक्षिक समाचार लिएर उपस्थित हुनेछौं। श्रोता, ब्रेकपछि यहाँलाई पुनः स्वागत छ। हामीले यसअघि पाठ्यपुस्तक सम्बन्धी प्रसंग प्रस्तुत गरेका थियौं। अब भने पालो भएको छ केही समाचारको।
नेपाली कंग्रेसले भातृ संगठन नेवी संघको महाधिवेशनको तयारीका लागि केन्द्रीय नेता प्रकाश शरण महतलाई जिम्मेवारी दिएको छ। कंग्रेस सभापति शेरबहादुर देउवाको बुढा नीलकण्ठ स्थित निवासमा केही नेताले सल्लाह गरी महाधिवेशन सम्पन्न गर्ने जिम्मेवारी नेता महतलाई दिएको हो। सो अवसरमा सभापति देउवाले संघको महाधिवेशन मिति तत्काल तय गरेर अघि बढ्न निर्देशन समेत दिनुभएको छ। नेवी संघका वर्तमान अध्यक्ष रञ्जित कर्ण र पूर्व उपाध्यक्ष ऋषिकेश जंग शाह समेत उपस्थित रहेको छलफलमा सभापति देउवाले भदौभित्रमा महाधिवेशन गर्न समेत निर्देशन दिनुभएको नेता विमलेन्द्र निधिले जानकारी दिनुभयो। सभापतिमा देउवा निर्वाचित भएपछि बसेको कंग्रेस केन्द्रीय कार्यसमितिको पहिलो बैठकले 6 महिनाभित्र सबै भातृ संगठनको अधिवेशन गर्ने निर्णय गरेको थियो। तरूण दल र महिला संघको अधिवेशनको मिति भने यसअघि नै तय भइसकेको छ। 2063 साल यता मिति बारम्बार तय भए पनि नेवी संघको महाधिवेशन भने हुन सकेको थिएन।
उच्च माध्यमिक शिक्षा परिषद सानोथिमीद्वारा सञ्चालित कक्षा 12 को परीक्षा आज शुरू भएको छ। बिहान 7 बजेदेखि शुरू भएको परीक्षामा 3,46,427 जना विद्यार्थी सहभागी भएका छन्। परीक्षाका लागि देशभर 921 परीक्षा केन्द्र तोकिएका छन्। परीक्षा नियन्त्रक सन्तोष अर्यालका अनुसार प्रश्नपत्रमा केही त्रुटि भए हटलाइन नम्बर 1618016639002 मा डायल गरी बुझ्न सकिनेछ। परीक्षालाई व्यवस्थित बनाउन केन्द्राध्यक्ष, सह केन्द्राध्यक्ष, पर्यवेक्षक, निरीक्षक, सुरक्षाकर्मी सबै गरी 33,953 जना कर्मचारी खटाइएको अर्यालले जानकारी दिनुभयो।
संस्थागत विद्यालयको शुल्क निर्धारण मापदण्ड निर्देशिका 2072 मा उल्लेख भए अनुसार शुल्क प्रस्ताव गर्नुपर्ने भए पनि पाल्पाका 16 विद्यालयले पेश गरेका छैनन्। जिल्ला शिक्षा कार्यालयको निर्देशनलाई अटेर गर्दै ती विद्यालयले शुल्क प्रस्ताव समेत नगरेका हुन्। उनीहरूलाई शिक्षाले पुरानै शुल्क लिन निर्देशन दिएको जनाएको छ। जिल्लाका 47 विद्यालय मध्ये 16 विद्यालयले निर्देशिका मापदण्ड नाघेर अभिभावकको भेला नै बोलाएनन्। 26वटा विद्यालयले 2/3 अभिभावकको हस्ताक्षर अपुग भएको भन्दै शुल्क प्रस्ताव गरेका छन्। निर्देशिकाको मापदण्ड अनुसार 2/3 अभिभावकको हस्ताक्षर सहित शुल्कको बारेमा निर्णय भएर आएका विद्यालयको मात्र मासिक तथा भर्ना शुल्कको स्वीकृति गरिएको निमित्त शिक्षा अधिकारी महेन्द्र सुवेदीले बताउनुभयो। शुल्क प्रस्ताव गरेका तर 2/3 अभिभावक सभाबाट शुल्क अनुमोदन नगर्ने 26वटा संस्थागत विद्यालय रहेको शिक्षाले जनाएको छ। उनीहरूलाई समेत गत वर्षकै शुल्क लागू गर्न निर्देशन दिएको निमित्त जिल्ला शिक्षा अधिकारी सुवेदीले बताउनुभयो। 2/3 अभिभावक सभाबाट शुल्क अनुमोदन गर्ने विद्यालय भने 6वटा मात्र रहेका छन्। नयाँ शुल्क प्रस्ताव नगर्ने विद्यालयले गत शैक्षिक सत्रमा तोकेको शुल्क लिनुपर्ने हुन्छ। त्योभन्दा बढ़ी शुल्क लिए कारवाही गर्ने निर्णय भएको उहाँको भनाइ छ। शैक्षिक सत्र 2073 का लागि प्रावि 22, निमावि 11, मावि 10 र उच्च मावि 3 संस्थागत विद्यालयले पठन पाठनका लागि स्वीकृति पाएका छन्।
सुदूरपश्चिममा मेडिकल कलेज स्थापना गर्ने बहस, छलफल र प्रयास शुरू भएको 24 वर्ष पूरा भइसक्दा पनि अझै अन्यल नै छ। 24 वर्ष अघि 2049मा तत्कालीन कंग्रेस सरकारले कञ्चनपुरको दौजीमा मेडिकल कलेज स्थापना गर्ने घोषणा गरेको थियो। सरकार फेरिँदै गए, कलेज स्थापनाका लागि ठाउँ पनि परिवर्तन हुँदै गए, तर मेडिकल कलेज स्थापना हुन नसकेको हो। कंग्रेस सरकारले घोषणा गरेको 3 वर्षपछि एमालेको 9 महिने सरकारले 2051मा कञ्चनपुरकै पुनर्वासमा मेडिकल कलेज स्थापनाको घोषणा गर्यो। लगतै लोकेन्द्र बहादुर चन्द सरकारले कञ्चनपुरकै खैरभट्टीमा मेडिकल कलेज खोल्ने घोषणा मात्रै गरेन, कार्यालय समेत स्थापना गर्यो। चन्द सरकारसँगै मेडिकल कलेजको मुद्दा पनि सकियो। सूर्यबहादुर थापादेखि शेरबहादुर देउबा नेतृत्वसम्मका सबै सरकारले मेडिकल कलेजको स्थापना त बाँडे, तर ठोस काम कसैले गर्न सकेन। धेरै प्रयास र यस क्षेत्रका विकास अभियन्ताहरूको निरन्तर दबावले 86 बिघा जमिनको भोगाधिकारलाई कैलालीको गेटामा कलेज स्थापनाका लागि प्रक्रिया गएको एक दशक बितिसक्यो, तर नीतिगत झन्झट र कानूनी प्रक्रियाका कारण काम हुन सकेको छैन। 15 वर्षभन्दा बढ़ी कुन ठाउँमा कलेज बनाउने भन्ने अन्यल र राजनीतिमा बित्यो भने 10 वर्षभन्दा बढ़ी प्रक्रियामा जान लाग्यो। सुदूरपश्चिम विकास अभियानका अगुवा गोपाल हमालले भन्नुभयो, राज्यले त ठगे ठगे हिन्दूहरूका अवस्था शंकराचार्यले पनि मेडिकल कलेज स्थापना गर्ने भन्दै ठगेर गए। कैलालीको गेटामा मेडिकल कलेज स्थापना गर्न शिलान्यास समेत गरेर गएका जगतगुरू शंकराचार्य त्यसपछि कहिल्यै नफर्केको उहाँले बताउनुभयो। कैलालीको गेटमा मेडिकल कलेज स्थापनाका लागि जग्गा छुट्याएर काम शुरू भएको दशक बितिसकेको छ। अहिलेसम्म राजनीतिक उदासीनता र कानूनी झन्झटले काम अघि बढ्न नसकेको हमालले बताउनुभयो।
सर्लाहीको मलंगवाका व्यापारीले चालू शैक्षिक सत्रमा आफ्ना बालबच्चा भारतको सिलगुडी स्थित विद्यालयमा भर्ना गराए। केहीले काठमाडौँका विद्यालयमा भर्ना गरे। आन्दोलनका क्रममा मधेसका शैक्षिक संस्थाहरू लामो समय बन्द भएपछि अभिभावक सन्तानको पढ़ाईमा चिन्तित हुँदै बन्द नहुने विद्यालय खोजेर भर्ना गर्न थालेका हुन्। धेरै दिन विद्यालय बन्द हुँदा यस वर्ष पूरा पाठ्यक्रम नपढी अधिकांश विद्यार्थीले वार्षिक परीक्षा दिनु पर्यो। विद्यार्थी कक्षा चढे पनि पूरै पढ़ाई नभएकाले पढ़ाई बिग्रने डरले अभिभावकलाई पिरोलेको छ। लगातार विद्यालय बन्द भएपछि मलंगवा पढ्दै गरेको छोरालाई हरिनारायण रौनियारले चालू शैक्षिक सत्रदेखि काठमाडौँमा पढ़ाउन थालेका छन्। 7 कक्षा उत्तीर्ण गरेपछि उनले छोरालाई सोही कक्षामा दोहोर्याएका हुन्। आन्दोलनले मधेसका शैक्षिक संस्थामा नकारात्मक प्रभाव पारेको छ। सक्नेले आफ्ना सन्तानलाई बन्द नहुने स्थानमा खोजेर भर्ना गराउने क्रम पनि बढ़ेको छ। उद्योग वाणिज्य संघका जिल्ला महासचिव सुगन्ध कुमार गुप्ताले एक दर्जन व्यापारीले यसै शैक्षिक सत्रदेखि भारतको विभिन्न विद्यालयमा आफ्ना छोराछोरी भर्ना गराएको बताउनुभयो। यसैबीच शैक्षिक सत्र शुरू भएको 2 साता बित्ता पनि सरकारी विद्यालयमा अध्ययनरत सबै तहका विद्यार्थीले अझै नयाँ पाठ्य पुस्तक पाएका छैनन्। धादिङका विकट बस्तीमा मात्र होइन, सदरमुकामकै सरकारी विद्यालयमा पनि पुस्तक नपुगेका हुन्। विद्यार्थी कापी र कलमका भरमा अध्ययन गर्न बाध्य छन्। पाठ्यपुस्तक नहुँदा विद्यार्थी कक्षा कोठामा के अध्ययन गर्ने भन्नेमा अन्यलमा रहेका छन्। तल्लो कक्षा उत्तीर्ण गरी माथिल्लो कक्षामा उक्लेका विद्यार्थी समयमा पाठ्यपुस्तक पाउँदा पढ्ने मनोबल घटेको बताउँछन्। कक्षा 6 देखि 10 सम्मका पाठ्यपुस्तक अहिलेसम्म एउटा पनि सदरमुकाममा नपुगेको हो। कक्षा 1 देखि 5 सम्मका केही पाठ्यपुस्तक भित्रिएका छन्, तर कतिपय विद्यालयमा वितरण हुन सकेको छैन। सरकारले बुधबारसम्ममा सबै विद्यालयका विद्यार्थीलाई पूरा सेट पाठ्यपुस्तक दिने घोषणा गरेको थियो। जनशिक्षा सामग्री केन्द्रको ढिलाइले यस्तो अवस्था आएको शिक्षा अधिकारी रेणु पाण्डेले बताउनुभयो।
कञ्चनपुरको भीमदत्त 10 जिमुवा स्थित सिद्धनाथ उच्च माविमा 6 वर्ष अघिसम्म 1500 को हाराहारीमा विद्यार्थी थिए। प्रावि, निमावि र मावि तहका प्राय सबै कक्षामा 2-3 वटा सेक्सनहरू सञ्चालन हुन्थे। विद्यार्थी चाप बढेर कक्षा कोठा अभावमा विद्यार्थीलाई बाहिरै बसेर पढाउनु पर्ने बाध्यता थियो। अहिले यस विद्यालयमा भारतीय दूतावासको सहयोगमा 3.25 करोड़को लगानीमा 16 कोठे भवन निर्माण भएको छ। यसअघि पटक पटक गरी निर्माण भएका भवनहरू पनि पर्याप्त छन्, तर विद्यार्थी संख्या वाट्टै घटेर 350 मा झरेको छ। अझ प्राविमा 17-18 जना भन्दा बढी छैनन्। महेन्द्रनगर उच्च माविले अंग्रेजी माध्यममा पढ़ाई शुरू गर्दा पनि विद्यार्थी संख्या बढ्न सकेको छैन। उक्त विद्यालयमा पनि कुनै बेला सबै विद्यार्थीले भर्ना पाउन हम्मे हुन्थ्यो, तर अहिले 450 का हाराहारीमा मात्रै विद्यार्थी छन्। प्रावि र निमाविमा विद्यार्थीको संख्या एकदमै न्यून छ। उक्त विद्यालयमा भारतीय दूतावासकै सहयोगमा निर्माण भएको 32 कोठे विशाल भवनसँगै पुराना 20 वटा कक्षा कोठाहरू छन्। उच्च माविका प्राचार्य उदय प्रकाश साउदले भन्नुभयो, प्रावि र निमाविमा विद्यार्थीको स्रोत नै घटेको छ। अंग्रेजी माध्यमबाट पढ़ाई शुरू गर्दा विद्यार्थीको संख्या शून्य हुनबाट जोगिएको उहाँले बताउनुभयो। ग्रामीण भेगदेखि बजार क्षेत्रमा रहेका सबै विद्यालयहरूमा भौतिक पूर्वाधार तथा शिक्षक दरबन्दी पद पूर्ति लगायत वर्षेनी खर्च बढ्दो छ, तर नतिजा त्यसको ठिक विपरीत छ। विद्यार्थी संख्या वर्षेनी घटिरहेको छ। शिक्षा कार्यालयको तथ्याङ्क अनुसार पछिल्ला 3 वर्षको अवधिमा सबैभन्दा बढ़ी प्रावि तहमा 8,000 भन्दा बढ़ी विद्यार्थी घटेका छन्। शैक्षिक सत्र 2070-71 मा प्रावि तहमा 46,500 विद्यार्थी थिए। पछिल्लो शैक्षिक सत्रमा उक्त संख्या घटेर 38,000 पुगेको छ। निमावि र मावि तहमा पनि विद्यार्थीको संख्या वर्षेनी 1 देखि 1,500 का दरले घट्दो छ। बढ्दो राजनीतिकरण, खस्कँदो शैक्षिक स्तर र मापदण्ड बिना नै निजी विद्यालयलाई दिइने अनुमतिले सरकारी विद्यालयमा विद्यार्थी संख्या घट्दै गएको शिक्षकहरू बताउँछन्।
नेपाल राष्ट्रिय दलित समाज कल्याण संघले जाजरकोटका दलित विद्यार्थीलाई वार्षिक 10 लाख छात्रवृत्ति उपलब्ध गर्ने गरेको छ। सेभ the चिल्ड्रेनको आर्थिक सहयोगमा संघले विगत 3 वर्षदेखि त्यहाँका 119 दलित विद्यार्थीलाई छात्रवृत्ति उपलब्ध गराउँदै आएको हो। संघले भेरी मालिका नगरपालिका, ढिमे झाप्रा र डाँडागाउँ गाविसका एक कक्षादेखि स्नातकोत्तर तहसम्म अध्ययन गर्ने दलित विद्यार्थीका लागि प्रत्येक शैक्षिक सत्रमा 9,50,000 छात्रवृत्ति उपलब्ध गराएको अध्यक्ष मानबहादुर सुमारले बताउनुभयो। 1.5 दर्जन विद्यालय र 2 क्याम्पसमा अध्ययन गर्ने जेहेन्दार, गरिब, अनाथ, टोहरा र सीमान्तकृत बालबालिकालाई छात्रवृत्ति वितरण गर्दै आएको अध्यक्ष सुनारले बताउनुभयो। संघले दलित विद्यार्थीलाई मासिक 500 देखि 2500 सम्म छात्रवृत्ति उपलब्ध गराएको छ। स्नातकोत्तर तहमा अध्ययनरत एकजनालाई 2500, स्नातकका 4 जनालाई 2000, 11-12 कक्षाका 12 जनालाई 1400 र तल्लो कक्षाका 102 विद्यार्थीलाई 500 का दरले उक्त छात्रवृत्ति उपलब्ध गराएको सुनारले बताउनुभयो। आर्थिक वर्षको 3 महिना पछि छात्रवृत्ति उपलब्ध हुने गरेको विद्यार्थी विपना सुनारले बताइन्। संस्थाले छात्रवृत्ति उपलब्ध गराउँदा हामी जस्ता गरिब विद्यार्थीले स्नातक तहसम्म पढ्ने मौका पाएको उनले बताइन्। आर्थिक अभावका कारण पढ़ाईबाट वञ्चित हुने दलित बालबालिकाहरूलाई आर्थिक सहयोग गरी पढ्न पाउने अधिकारको सुनिश्चित गर्न संस्थाले छात्रवृत्ति वितरण कार्यक्रम सञ्चालन गरेको हो।
हवस् त आजलाई इन्द्रेणी यही सकिन्छ। भोलि फेरि फरक प्रसंग र विषयवस्तु सहित राति 9 बजेको कान्तिपुर डायरीपछि हामी उपस्थित हुने नै छौं। आजलाई कार्यक्रमबाट सहकर्मी प्रकाश र सुरजका साथमा म पार्वता पनि बिदा चाहन्छु। नमस्कार, शुभरात्रि।